चितवनको सिमलतालबाट पहिरोसँगै त्रिशुलीमा खसेको दुई बस र हराइरहेका बाँकी यात्रुको खोजीका लागि भारतले सहयोग गर्ने भएको छ। भारतको खोज तथा उद्धार टोली नेपाल आइपुगेको छ। भारत सरकारको नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली सिमलताल घटनाको खोज तथा उद्धारका लागि नेपाल आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिए। उनका अनुसार सुनौली नाका हुँदै नेपाल भित्रिएको टोली भैरवा बसेर आज बिहानै घटनास्थलमा पुगेर खोजी कार्यमा जुटेको छ। पानीमुनि खोज तलासमा प्रयोग हुने यन्त्र उपकरण लगायत सेट सहित उनीहरू आएका हुन्। उनीहरूले 3वटा अत्याधुनिक सोनार उपकरण पनि ल्याएका बताइएको छ। कार्यकारी प्रमुख पोखरेलका अनुसार नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोली मगाएको हो। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको थियो। गृह मन्त्रालयले विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालका अनुसार असार 31 गते भारतबाट विज्ञ सहितको उद्धार टोली मगाउन परराष्ट्र मार्फत पत्राचार गरिएको थियो। सोही आधारमा भारतीय खोज तथा उद्धार टोली नेपाल आएको हो। असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03 245 2495 ख 001 नम्बरको गणपति डिलक्स बस चितवनको सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएका थिए। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्केका थिए भने 62 जना बेपत्ता थिए। आजसम्म 25 जनाको शव विभिन्न क्षेत्रमा फेला परिसकेको छ, जसमध्ये 17 जनाको शव शनाखत भएको छ। अझै 37 यात्री र 2 बसको अवस्था अज्ञात रहेको छ।